6 बुँदामा सहमति नजिक पुगे पनि गण्डकी प्रदेशले नियमावली फिर्ता नलिएसम्म आन्दोलनका कार्यक्रम यथावत रहने यातायात व्यवसायीको भनाई। गृहमन्त्रीको राजीनामाबाट पछि हटेन माओवादी, राजनैतिक शीर्ष तीन दलको बैठक बिना निष्कर्ष टुङ्गियो। ज्यादती अब सह्य हुँदैन, संसद चल्छ भन्दै विपक्षी दलहरूलाई प्रधानमन्त्री ओलीको चेतावनी। सार्वजनिक यातायात ठप्प पारिएको प्रति मानव अधिकार आयोगको ध्यानाकर्षण। एमालेको झोले अभियान, पार्टी अध्यक्षदेखि महासचिवले झोले हुम भन्दै पोस्टर टाँसे। अनलाइन बार्गेनिङ गर्ने 102 जना पठाओ राइडर कारबाहीमा। उपत्यका सशस्त्र प्रहरी बलको निशुल्क बस सेवा। दरबार हत्याकाण्डमा मारिएकाहरूको सम्झनामा हिमानी र हृदेन्द्रले गरे दीप प्रज्वलन। कंग्रेस प्रवक्ता महत भन्छन्, हाम्रो समस्या नै लोकप्रियतावाद भयो, यसले भविष्यमा अत्यन्तै अलोकप्रिय बनाउँछ। साझा यातायातमा प्रहरीले दियो सुरक्षा। जेठ 15 गतेदेखि संयुक्त जनआन्दोलन गर्न बल्लतल्ल सहमत भएका राजावादी शक्तिहरू बीच नै फेरि अविश्वास देखियो। अवसरबाट चुके राइड सेयरिङ चालक, अफलाइन र बार्गेनिङको मारमा यात्रु। नेपाली कंग्रेसले भन्यो, राजाले पटक पटक धोका दिए, फेरि धोका खाने पक्षमा कंग्रेस छैन। नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनामा दबाब दिन भारतका राष्ट्रपति र प्रधानमन्त्रीलाई ज्ञापन पत्र। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा, 1 करोडभन्दा बढी बिगो माग। प्रतिपक्षीको विरोध र बहिष्कार बीच नै सुदूरपश्चिममा स्थानीय सेवा विधेयक पारित। कमलादीमा राजावादी र वाइसिएल टकराव, प्रहरीले गर हस्तक्षेप। हदबन्दी छुट पाएको चिया उद्योगको जग्गामा घर घडेरीको व्यवसाय रोक्न गगन विश्वप्रकाशको प्रस्ताव। पठाओ र इन्ड्राइभले भने भाडा बढाएका छैनौं, अफलाइन राइडरबाट जोगिनु। ढुङ्गागिटी निर्यात खोल्ने निर्णय विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा, प्रधानमन्त्री र अर्थमन्त्रीलाई पदमुक्त गर्न माग। मौसम महाशाखाद्वारा 24 घण्टाका लागि चेतावनी जारी। बजेट कार्यान्वयन हुन सके 6% आर्थिक वृद्धिदर सम्भव हुने उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको भनाई। न्याय किन्न पाइन्छ भन्ने मान्यतालाई विधेयकले नियन्त्रण गर्ने सांसद प्रधानको भनाई। डिजिटल करेन्सीदेखि डिजिटल कारोबारलाई नियमन गर्न नयाँ बाफिया चाहियो भन्छन् अर्थ मन्त्रालयका सहसचिव पोखरेल। पूर्व अर्थमन्त्री कार्की भन्छन्, 1 करोडसम्म ऋण लिने उद्यमीले दुःख पाए राष्ट्र बैंकको ध्यान त्यसतर्फ जाओस्। मन्दिरको पर्खाल बनाउने नाममा 6 दलित परिवारको बाटो बन्द। लामो समयदेखि किसानले पाएनन् दुधको भुक्तानी, 4 अर्ब दिन बाँकी। 30 लाख ठगी गरेको आरोपमा भक्तपुरबाट एकजना पक्राउ। क्रोएसिया पठाउने भन्दै 19 लाख ठगेको आरोपमा एक महिला काठमाडौँबाट पक्राउ। पर्यटन बोर्डद्वारा पर्यटकका लागि निशुल्क सटल बस सञ्चालन। विद्युत र सिँचाइ सेवामा सुधार ल्याउन विश्व बैंकले नेपाललाई 35 अर्बभन्दा बढी ऋण दिने। बैंकको ऋणमाथि सीमित व्यक्तिको नियन्त्रण छ, परिवर्तन गर्नुपर्छ भन्छन् नवनियुक्त गभर्नर पौडेल। एसिसी महिला इमर्जिङ एसिया कप स्थगित। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाली महिला राष्ट्रिय फुटबल टोली थाइल्यान्डसँग 2-0 गोल अन्तरले पराजित। हङकङ र लाओस विरुद्ध खेल्ने फुटबल टोलीको विदाई। बजेट घोषणा पछिको सेयर बजारमा होटल र लगानी सेक्टर उचालिए। लिग 2 क्रिकेट अन्तर्गत करण केसीको शानदार ब्याटिङमा नेपालको कीर्तिमानी जित। नाइजेरियामा बाढी 200 जनाको मृत्यु, 500 भन्दा बढी बेपत्ता। भारतको उत्तर पूर्वमा बाढी पहिरोमा परी 34 जनाको मृत्यु। रुस र युक्रेन बीच इस्तानबुलमा शान्ति वार्ता हुने। र स्वास्थ्य जानकारीमा थकान कम गर्न तथा राम्रोसँग सुत्न अपनाउनु पर्ने 5 उपाय लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल जेठ महिनाको 20 गते मंगलबार, इस्वी सम्वत जुन 3 2025। आज ज्येष्ठ शुक्ल पक्ष अष्टमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सरकार र यातायात व्यवसायीको वार्ता सम्बन्धी प्रसङ्गबाट। सार्वजनिक यातायात नै ठप्प पारी आन्दोलनमा उत्रिएका नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र सरकार बीचको वार्ता 6 बुँदामा सहमति नजिक पुगे पनि मुख्य मागमा भने सहमति जुट्न सकिरहेको छैन। वार्तामा सहभागी महासङ्घका अध्यक्ष विजयबहादुर सुवारले मुख्य बुँदामा नै सहमति नजुटेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, छलफल जारी छ, हामीले हाम्रा माग राखेका छौँ। 6वटा बुँदामा सरकारी पक्षले सहमति जनाए पनि गण्डकी प्रदेश सरकारले जारी गरेको नियमावली खारेज गर्ने विषयमा भने सहमति हुन सकेको छैन। उहाँले गण्डकी प्रदेशले नियमावली फिर्ता नलिएसम्म आन्दोलनका कार्यक्रमहरू यथावत रहने बताउनु भएको छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमावली ल्याएपछि यातायात व्यवसायीहरू 7 बुँदे मागसहित आन्दोलनमा छन्। गण्डकी प्रदेशमा 4 दिनदेखि सार्वजनिक यातायात ठप्प छन् भने सोमबारदेखि यातायात व्यवसायीले देशभर यातायात ठप्प पारेका छन्। सार्वजनिक सवारी ठप्प हुँदा हजारौं यात्रुहरू अलपत्र परेका छन्। गण्डकी प्रदेश सरकारले जेठ 1 गते राजपत्रमा प्रकाशित गरी निजी सवारी साधन रातो प्लेट सञ्चालन गर्न ल्याएको नियमावली 2082 दफा 2 को जलाई यातायात व्यवसायीहरूले खारेज गर्नुपर्ने बताइरहेका छन्। प्रदेश सरकारले बनाएको ऐन नियमावलीका कारण सार्वजनिक यातायात क्षेत्र नै विस्थापित हुने अवस्था आएपछि आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य भएको यातायात व्यवसायीहरूको माग छ। सवारी ऐन 2049 को परिच्छेद 2 को दफा 8 को 2 र दफा 12 को 1 विपरीत संघीय ऐनसँग बाझिने गरी साथै प्रदेश सरकारले नियमावली ल्याउँदै गरेको यातायात व्यवसायीहरूको आरोप रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा मोछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद अवरोध कायम राख्ने अडान राखेको छ। सिंहदरबारमा बसेको तीन ठूला दलका शीर्ष नेताहरूको बैठकमा आफूहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा नदिएसम्म संसद बैठक चल्न नदिने अडान राखेको पार्टी प्रमुख सचेतक हितराज पाण्डेले बताउनु भएको छ। प्रमुख सचेतक पाण्डेका अनुसार बैठकमा राजवादीहरूको बढ्दो सक्रियता र संसदको गतिरोध अन्त्यको विषयमा छलफल भएको छ। उहाँले सत्तारूढ दलहरूले गृहमन्त्रीको राजीनामा दिनुपर्ने कुनै कारण नभएको उल्लेख गर्दै संसदको काम कारबाही अगाडि बढाउनु पर्ने कुरा राखेको समेत जानकारी दिनुभयो। गृहमन्त्रीको राजीनामाको माग कायमै राखेको र अन्य प्रतिपक्षी दलहरूसँग समेत छलफल गरेर थप निर्णय लिने पाण्डेले बताउनु भएको छ। प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेलले सत्ता पक्षले संसद खुलाएर अगाडि बढ्नुपर्ने प्रस्ताव राखेकोमा प्रतिपक्षले छलफल गरेर अगाडि बढ्ने जवाफ दिएको बताउनुभयो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको संलग्नताबारे पुष्टि हुने आधार नभेटिएकाले संसदको अवरोध खुलाएर अगाडि बढ्नुपर्ने कुरा राखेको उहाँले बताउनु भएको छ। आजदेखि संसदको कारवाही अगाडि बढ्नेमा आफूहरू विश्वस्त भएको पनि उहाँको भनाइरहेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षी राजनैतिक दलहरूको ज्यादती अब सह्य नहुने चेतावनी दिनुभएको छ। संसदीय दलको बैठकमा सोमबार बानेश्वरमा सांसदहरूलाई प्रशिक्षित गर्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले अहिले केही नपाएर अब गृहमन्त्री रमेश लेखकको राजीनामा मागिएको बताउनु भएको छ। उहाँले गृहमन्त्रीमाथि कुनै तथ्य प्रमाण नरहेको भए पनि एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो भनेको भरमा राजीनामा मागेर संसद बैठक अवरोध गर्न नहुने उहाँको जिकिर रहेको छ। गृहमन्त्रीमाथि रिस उठेको भरमा राजीनामा मागेर राजीनामा नआउने पनि उहाँले स्पष्ट पार्नुभयो। आजको संसद बैठकमा विपक्षी राजनैतिक दलहरूले विरोध जनाए पनि कारवाही अगाडि बढ्ने उहाँले बताउनु भएको छ। अध्यक्ष ओलीले विपक्षी दलहरूले संसद र सडकमा वितण्डा मचाएको पनि आरोप लगाउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक यातायात व्यवसायीले सेवा ठप्प पारेको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। गण्डकी प्रदेश सरकारले नियमावली बनाएर राइड सेयरिङलाई मान्यता दिएपछि यातायात व्यवसायीहरूले सोमबारदेखि सेवा ठप्प पारेको प्रति आयोगको ध्यानाकर्षण भएको जनाएको हो। यातायात बन्द गर्दा सर्वसाधारणमा भोग्नु परेको समस्याप्रति आयोगले चिन्ता व्यक्त गर्दै यसबारे सरकारवाला पक्षसँग जानकारी लिइरहेको जनाएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै आयोगले भनेको छ, आम नागरिकको अधिकारमा पर्न जाने असरप्रति संवेदनशील हुँदै यातायात जस्तो अत्यावश्यकीय सेवा बन्द गर्न नहुने, आगमनलाई सुचारू गर्न एवं आफ्ना विरोधका कार्यक्रम सञ्चालन वैकल्पिक उपायहरूको अवलम्बन गर्न आयोग यातायात व्यवसायलाई आग्रह गर्दछ। त्यस्तै कानुन निर्माण गर्दा सरकारवाला पक्षसँग पनि पर्याप्त छलफल गर्न र पेसा व्यवसाय सञ्चालनमा देखिएका समस्या वार्ता मार्फत समाधान गर्न आयोगले सरकारको समेत ध्यानाकर्षण गराएको छ। सरकारले स्थल र हवाई मार्गबाट यात्रु र सामान ओसार पसार गर्ने यातायातलाई अत्यावश्यक सेवा अन्तर्गत राखेको छ। राजपत्रमा 5 फागुन 2081 मा प्रकाशित गृह मन्त्रालयको सूचनामा अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 अनुसार सार्वजनिक यातायातलाई समेत अत्यावश्यक सेवा अन्तर्गत राखिएको उल्लेख छ। यस ऐन अन्तर्गत निषेध गरिएको हडताल गरेमा, यस्तो हडतालमा भाग लिएमा 6 महिनासम्म कैद र त्यस्तो हडताल गर्न वा त्यसमा भाग लिन दुरुत्साहन गरेमा निजलाई 1 वर्षसम्म कैद हुने व्यवस्था ऐनको दफा 4 र 5 मा उल्लेख गरिएको छ। तर सोमबार यातायात व्यवसायीहरूले गरेको हडतालका कारण देशभरको सार्वजनिक यातायात ठप्प बन्यो। यात्रुहरू बिचल्लीमा परे। काठमाडौँमा त्रिवी शिक्षण अस्पताल जाने बिरामी बाटोमै अलपत्र परेकोदेखि विमानस्थल जानुपर्ने यात्रुहरूले दुःख पाएका तस्बिरहरू सार्वजनिक भएका छन्। कानुनले दण्डनीय मानेको अपराध गर्ने यातायात व्यवसायी तथा हडताल गर्न उस्काउने नेपाल यातायात व्यवसायी महासंघका अधिकारीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने हो। तर गृह प्रशासनले यस्तो कारबाहीको कुनै पहल गरेको छैन। अर्थात् कानुनी कारबाहीको साटो गृह प्रशासन जनताले पाउनुपर्ने अत्यावश्यक सेवामा भएको हडताललाई ठुलो ठुलो हेरेर बसिरहेको छ। यस्तोमा अत्यावश्यक सेवा चलाउन गृह प्रशासनले समेत हस्तक्षेप गर्नुपर्ने जानकारहरू बताउँछन्। अत्यावश्यक तोकिएका क्षेत्रलाई चालु गराउन प्रशासनले पनि भूमिका खेल्नुपर्छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका पूर्व प्रमुख समेत रहेका भीमप्रसाद ढकाल भन्नुहुन्छ, कुनै माग पूरा गराउन सवारी साधन बन्द गराउने परिपाटी उपयुक्त विधि होइन। नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक आइजीबाट अवकाश प्राप्त ढकाल विगत लामो समयसम्म जनताले बन्दको मार खेपेको सम्झँदै भन्नुहुन्छ, पछि नागरिक आफैले पनि सचेत भएर त्यसको प्रतिकार गर्न थाले। बन्द गर्नेहरू पनि अरू विकल्पमा जान खोजे। तर अहिले फेरि पुरानै शैलीमा बन्द आह्वान हुँदा प्रशासनले त्यसलाई प्रतिकार गर्न उल्लेख्य भूमिका खेल्न नसकेको जानकारवालाहरू बताउँछन्। सार्वजनिक यातायात विज्ञ गजुरेल त कतिपय क्षेत्रमा ट्राफिक लाइट समेत बन्द गरिएको सुनाउनुहुन्छ। त्यसले बन्दलाई कार्यान्वयन गराउन झन राज्यले नै सहयोगी भूमिका खेलेको देखिन्छ। यातायात व्यवसायीले सिन्डिकेट कायम गरी अत्यावश्यक सेवा बन्द गर्दा कारवाही गर्नुपर्ने गृह प्रशासन भने व्यवसायको दादागिरीको सामु लाचारी प्रस्तुत गरेको उहाँको भनाइरहेको छ। तत्काललाई छलफलबाट समाधान हुन्छ भने त्यो कानुनी कारवाही गर्नुपर्ने अवस्थामा पुग्नु नपर्ने विश्वास।
लिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव रामप्रसाद तिवारी बताउनुहुन्छ। उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ भन्ने विषयलाई मनन गरेर यो अवस्थामा पुग्नु पर्दैन भन्ने विश्वास हो, उहाँले अनलाइन खबरसँग भन्नुभयो। कानुनमा लेखिएका जति सबै विषय सुरुमै प्रयोग गर्नुपर्छ भन्ने पनि त छैन। न्यायालयले सोमबार यातायात व्यवसायीसँग उनीहरूका मागबारे छलफल गरेर वार्ता कमिटी समेत बनिसकेकाले व्यवसायको आन्तरिक बैठक बसेर बन्द फिर्ता हुने समेत उहाँले अपेक्षा व्यक्त गर्नुभएको छ। यातायात व्यवसायीको सिन्डिकेटलाई निजी व्यवसायीहरूले आफू खुसी बन्द गरेको भन्दै नेपाल प्रहरी कारबाहीको दायित्वबाट पछाडि हटेको जानकारहरू बताउँछन्। काठमाडौँ र पूर्वी नवलपरासीमा बन्द गराउन भन्दै हिँडेका केही व्यक्तिलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले 12 जना र जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले 2 जना गरी 14 जनालाई प्रहरीले पक्राउ गरेको छ। सर्वसाधारणलाई यात्रा गर्न सहज होस् भनेर प्रहरीले 2वटा निशुल्क बस सेवा समेत सञ्चालन गरेको छ। सोमबार नवराज सुवेदी नेतृत्वको राजावादी समूहले समेत बन्द आह्वान गरेको थियो। राजावादीहरूले सोमबार बिहानै बन्द फिर्ता लिएको घोषणा गरे, तर यातायात व्यवसायले गरेको आन्दोलनका कारण शैक्षिक संस्थाहरूमा पनि समस्या देखिएको थियो। एमाले निकट नेपाल बुद्धिजीवी परिषदको 11औं महाधिवेशन गत जेठ 17 गते काठमाडौँको टोखामा सुरु भयो। महाधिवेशनको प्रमुख अतिथि भएर प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली उक्त कार्यक्रममा सहभागी रहनु भएको थियो। उक्त कार्यक्रममा प्रधानमन्त्री ओलीले पहिलोपटक झोले शब्दलाई धेरै नै जोड दिएर बोल्नुभयो। मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन। म जनताको झोला बोकेर हिँडेको मान्छे हुँ। जनताको हितको झोला बोक्ने, गौरवको झोला बोक्ने, परिवर्तनको झण्डा उठाउने झोले हुँ। के भयो त झोले भन्दा, ओलीले भन्नुभयो। प्रधानमन्त्री ओली त्यतिमै रोकिनु भएन। देश संक्रमणकालमा रहेको र सही निकास खोजिरहेकाले परिस्थितिमा सुधारका लागि बुद्धिजीवीहरूको भूमिका रहने भएकाले त्यसअनुसार सक्रिय हुन आग्रह पनि गर्नुभयो। म एमालेको झोले हुँ, यस देशका जनताको झोले हुँ। अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई, यति भन्दा एमालेको विरोधीहरूलाई चित्त बुझ्यो होला। म यो झोलामा देश र जनताको परिवर्तनको चाहनालाई बोकेर हिँड्छु, यसमा मलाई गर्व छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। जेमा पनि खोट देख्ने कथाकथित आलोचनात्मक चेतबाट माथि उठ्न उहाँले आग्रह गर्नुभएको थियो। उहाँको आग्रहलाई बुद्धिजीवीहरूले कसरी लिए सार्वजनिक गरिसकेका छैनन्। यस्तो घोषणा गरेको 2 दिनपछि सोमबार प्रधानमन्त्री ओलीले आफूलाई झोले भन्दै सामाजिक सञ्जाल फेसबुकमा आफू झोले भएको पोस्टर पोस्ट गर्नुभएको छ। दुई हात जोडेको तस्बिर राखेर ओलीले झोले भएको लेख्नु भएको छ। म झोले हो, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो, पोस्टरमा लेखिएको छ। प्रधानमन्त्री ओलीले पोस्टर बाहेक पनि स्टाटस लेख्नु भएको छ, जहाँ ओलीले झोले आरोपबाट नडराउन कार्यकर्ताहरूलाई प्रोत्साहन गर्नुभएको छ। सामाजिक सञ्जालमा झोले भनेर देखियो भन्दैमा सत्य अँगाल्न नछोडौँ, सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो निजत्व जोगाउनुपर्छ, ओलीले लेख्नु भएको छ। प्रधानमन्त्री ओलीले आफूलाई झोले भन्दै पोस्टर सार्वजनिक गरेपछि उहाँको पच्चा पछ्याउँदै एमालेका नेता कार्यकर्ताहरूले पनि आफू आफूलाई झोले घोषणा गर्दै फेसबुकमा लेख्न थालेका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल लगायत नेताहरूले आफूलाई झोले घोषणा गरिसकेका छन्। अहिले एमालेका कार्यकर्ताहरूले पनि पोस्टरमा आफ्नो फोटो टाँस्दै म झोले हुँ भन्दै गरेको पोस्टहरू छ्यापछाप्ती भेटिएका छन्। सार्वजनिक यातायात ठप्प भएका बेला बढी भाडा लिने र अफलाइन बार्गेनिङ गर्ने 102 जना ट्राफिक प्रहरीको कारबाहीमा परेका छन्। सोमबार दिउँसो 2 बजेसम्म बढी भाडा लिने 6 जना र अफलाइन बार्गेनिङ गर्ने सहित 96 जना गरी कुल 102 जनालाई कारबाही गरिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी दीपक गिरीका अनुसार जनगुनासोको आधारमा खटिएको ट्राफिक प्रहरीको टोलीले कारबाही गरेको हो। यातायात बन्द भएको मौकामा अफलाइन बार्गेनिङ गर्ने र बढी भाडा लिने गुनासो आएको थियो। त्यसपछि ट्राफिक परिचालन गरी ठाउँ ठाउँमा कारबाही गरेका छौँ। कारबाहीमा परेका सबै इनड्राइभ र पठाउ राइडर हुन्, उहाँले भन्नुभयो। ट्राफिक प्रहरीका अनुसार उनीहरूलाई 500 देखि 5000 सम्म रुपियाँ जरिवाना गरिएको छ। गण्डकी सरकारले राइड सेयरिङलाई मान्यता दिने गरी कानुन ल्याएपछि यातायात व्यवसायी आन्दोलनमा उत्रिएका छन्। उनीहरूले हिजो सोमबार देशभर यातायात ठप्प पारेका थिए। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन बन्दका कारण अप्ठ्यारोमा परेका यात्रुहरूको सहजताका लागि सशस्त्र प्रहरी बल नेपालले ज्येष्ठ 19 गते दुईवटा बस सञ्चालन गर्यो। सशस्त्र प्रहरी बल प्रधान कार्यालयबाट सञ्चालन हुने एउटा बस स्वयम्भू कलङ्की कालीमाटी त्रिपुरेश्वर रत्नपार्क हुँदै कोटेश्वरसम्म सञ्चालन भयो भने अर्को बस स्वयम्भू कलङ्की सातदोबाटो कोटेश्वर महाराजगञ्ज हुँदै रिङ रोड परिक्रमा गरेको थियो। सवारी साधन बन्दका कारण सर्वसाधारण नागरिकहरूलाई गन्तव्यसम्म पुर्याउनका लागि सशस्त्र प्रहरी बल नेपालले निशुल्क बस सेवा सञ्चालन गरेको बताएको छ। पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले नेपालको समस्या नै लोकप्रियतावाद भएको बताउनु भएको छ। इकोनोमिकल मिडिया सोसाइटी नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको पोस्ट बजेट कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले लोकप्रिय हुने प्रबल चाहनाले भविष्यमा अत्यन्तै अलोकप्रिय स्थितिमा पुर्याउने बताउनु भएको छ। उहाँले आफूहरू अहिले अलोकप्रिय भए पनि दीर्घकालीन परिणाम लोकप्रिय बनाउने गरी काममा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान सरकारले 4,500 बढी आयोजनाहरू कटौती गर्ने भनेपछि त्यो पर्याप्त भएको टिप्पणी गर्नुभएको छ। उहाँले आगामी आर्थिक वर्षको बजेटले केही कोसिस गरे पनि जति आयोजना कटौती हुनुपर्ने हो त्यति नभएको जिकिर गर्नुभयो। पूर्व अर्थमन्त्री महतले आफू अर्थमन्त्री भएका बेला 3 करोड भन्दा तलको आयोजना केन्द्र सरकारबाट नराख्ने गरी मन्त्री परिषदबाट कार्यविधि बनाएको बताउँदै कार्यविधि लागू गर्ने समयमा सरकारबाट बाहिर हुनु परेको धारणा राख्नु भएको छ। उहाँले उपभोक्ता समितिको नाममा अहिले 10-15 लाखका योजनाहरू लिएर हजारौंको संख्यामा प्रदेश राजधानीमा पुगिरहेको बताउँदै ती कुनै योजना परिणाम नदिने खालका रहेको बताउनु भएको छ। देशभर सार्वजनिक यातायात बन्द भएको बेला साझा यातायातले भने निर्बाध रूपमा सेवा दिइरहेको छ। प्रहरीको सुरक्षामा साझाले विभिन्न रूटमा बस सेवा सञ्चालन गरेको छ। विभिन्न मागसहित सार्वजनिक यातायातका साधन सञ्चालन नभएको अवस्थामा साझा यातायातका बस सञ्चालन भएको नेपाल प्रहरीले जानकारी दिएको छ। सञ्चालन भएका बसहरूमा सेवाग्राहीलाई प्रहरीले सहजीकरण तथा सुरक्षा दिएको छ। प्रहरीका अनुसार साझाका 21वटा बसले एयरपोर्ट, बानेश्वर, रत्नपार्क, नागढुङ्गा, लगनखेल, नयाँ बस पार्क र नारायणथान रूटमा बस सेवा सञ्चालन गरेको जानकारी दिएको छ। 15 जेठदेखि संयुक्त आन्दोलन गर्न बल्ल बल्ल सहमति भएका राजावादी शक्तिहरू बीच नै फेरि अविश्वास देखा पर्न थालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्रको पक्षमा हुने आन्दोलनमा नवराज सुवेदीको नेतृत्व अस्वीकार गर्दै आएको थियो। 15 जेठबाट राजतन्त्रको पक्षमा हुने आन्दोलनमा भने राप्रपा सहित अन्य राजावादी शक्ति सुवेदीको नेतृत्वमा एकताबद्ध भए। अनिश्चितकालीन आन्दोलनमा सुवेदीको नेतृत्व स्वीकार्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्ट लगायत सहमत भएका थिए। राजावादी नेताहरूको दावी अनुसार राजतन्त्रको पक्षमा भएको आन्दोलनमा 44वटा शक्ति रहेका छन्। बल्ल बल्ल जोडिएका राजावादी शक्तिहरूमा 18 गतेको आन्दोलनपछि भने एक अर्काप्रति अविश्वास फेरि पैदा भएको छ। 15 जेठदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका राजावादी शक्तिहरूको सामूहिक प्रतिबद्धताको पहिलो बुँदामै उनीहरूले आइतबारदेखि उल्लङ्घन गर्न सुरु गरिसकेका छन्। उक्त बुँदामा भनिएको छ, परिवर्तनकारी शक्ति र विचार तथा परम्परागत शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्दै सबै विचारधारा र शक्तिहरू अटाउने गरी संवैधानिक राज संस्था सहितको प्रजातन्त्र स्थापना। राजावादी शक्तिहरूबीच सुरु भएको त्यही सामञ्जस्यता आइतबार राति भने देखिएन। संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालका अनुसार राप्रपालाई सुवेदी नेतृत्वको संयुक्त आन्दोलनबाट अलग समेत गरी सकिएको जानकारी दिनुभएको छ। संयुक्त जनआन्दोलन समितिले आइतबारका लागि नक्साल स्थित नारायण चौरमा विरोध प्रदर्शन राखेको थियो। प्रहरीको घेरा तोडेर प्रदर्शन गर्न अघि बढ्न खोजेपछि राप्रपाका नेता कमल थापासहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लियो। थापालाई भेट्न पुग्नुभएका राप्रपा नेता तथा प्रतिनिधि सभा सदस्य दीपक सिंहलाई पनि प्रहरीले आइतबार साँझ नियन्त्रणमा लिएको थियो। नेताहरू पक्राउ परेपछि आन्दोलनकर्मीका नेतृत्वकर्ता सुवेदीले विज्ञप्ति निकालेर सोमबारका लागि उपत्यका बन्दको घोषणा गर्नुभयो। बन्द घोषणा गर्दै सुवेदीले निकालेको विज्ञप्तिमा भनिएको थियो, सरकारको बर्बर दमनको विरोध गर्दै हामी आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भएका छौँ। यसै क्रममा भोलि जेठ 19 गते हामीले उपत्यका बन्दको घोषणा गरेका छौँ। उपत्यका बन्दको क्रममा आफ्नो टोल र चोकमा बसी सक्रिय भूमिका निर्वाह गर्न आन्दोलनमा सहभागी सहयोद्धाहरूलाई आग्रह गर्दछु। राप्रपालाई संयुक्त जनआन्दोलनबाट अलग राखिएको उल्लेख गर्दै समितिका प्रवक्ता नेपालले अनलाइन खबरसँग भन्नुभयो, राप्रपालाई छोडी पनि सकेको हुनाले र दरबार हत्याकाण्डको दीप प्रज्वलन गर्न ठिक हुन्छ भनेर बन्द फिर्ता लिएका हौँ। अबेर साँझ प्रहरीले नियन्त्रणमा लिएका एकजना बाहेकलाई रिहा गरिदिएको थियो। अर्कोतर्फ सुवेदी नेतृत्वको समितिले बन्दको घोषणा गरेपछि सबैतिरबाट विरोध सुरु भयो। राजावादी शक्तिहरूसँग समन्वय नगरी सुवेदीले बन्दको आह्वान गर्नुभएको आरोप लागेको छ। बन्दलाई राप्रपाले अस्वीकार गरिदियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो दल बन्द हडताल जस्तो अलोकप्रिय कार्यक्रमको विपक्षमा रहेको बताउनुभयो। उहाँले अबेर राति सामाजिक सञ्जालमा लेखेर सरकारको तर्फबाट पक्राउ परेका नेता कार्यकर्ताहरूको रिहाईको विशेष सन्दर्भमा उपत्यका बन्दको प्रसङ्ग उठेको भए पनि पक्राउ परेका नेता कार्यकर्ता रिहा भइसक्नु भएको हुँदा बन्दको कुनै कार्यक्रम नभएको उहाँले बताउनु भएको थियो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ बन्द घोषणा गर्ने पक्षले आवश्यक समन्वय नगरेको बताउनुहुन्छ। हामी बन्दको पक्षधर कहिल्यै होइनौँ। राप्रपाले बन्द नगर्ने घोषणा मात्रै लेखेको छ। उहाँहरूले बन्दको घोषणा गरिदिनुभयो। श्रेष्ठले भन्नुभयो, हामीले बन्द अस्वीकार गरेपछि फिर्ता लिन बाध्य हुनुभयो। राजावादी शक्तिहरू नै बन्दको विपक्षमा देखिएपछि संयुक्त जनआन्दोलन समितिका संयोजक सुवेदीले सोमबार बिहान विज्ञप्ति निकालेर उपत्यका बन्दको कार्यक्रम फिर्ता लिनुभयो। सोमबार सार्वजनिक यातायात व्यवसायीले राइड सेयरिङ विरुद्धमा आन्दोलनमा उत्रिए। देशभर यातायात ठप्प पारेर व्यवसायी आन्दोलनमा उत्रिएका छन्। बिहान सबेरै एक दुई सवारी सञ्चालनमा आए पनि अफिस टाइममा सार्वजनिक यातायात भने सडकमा भेटिएनन्। व्यवसायीहरूको आन्दोलनका कारण हिँडेरै यात्रा गर्दा एकातिर यात्रुले निकै शास्ति भोग्नु पर्यो भने अर्कातिर चर्को शुल्क तिरेर राइड सेयरिङ प्रयोग गर्न बाध्य भए। धेरैजसो प्रयोगमा आउने पठाओ र इनड्राइभका राइडरहरूले अनलाइनमा यात्रुहरूलाई नलिने र मोलमलाई गरेका थुप्रै गुनासाहरू आए। अफलाइन बसेर मोलमलाई गरेको गुनासा आएपछि नेपाल प्रहरीले सूचना सार्वजनिक गर्दै राइडरहरूले अफलाइन बार्गेनिङ गरी उजुरी गर्न आग्रह गर्यो। राइडरलाई धेरै भाडा नलिन आग्रह गर्दै धेरै भाडा लिएको पाइए नजिकको ट्राफिक प्रहरी कार्यालय वा 103 नम्बरमा फोन गर्न प्रहरीले आग्रह गरेको थियो। सार्वजनिक यातायात अवरुद्ध भएको समयमा विभिन्न राइडर सेयरिङहरूले भाडा वृद्धि गरेको समाचारहरू आइरहेका बेला राइड सेयरिङ कम्पनी पठाओ नेपालले पठाओ मोबाइल एपमा नियमित शुल्क बाहेक कुनै पनि वृद्धि नभएको जनाएको छ। कम्पनीले यात्रुहरूलाई असहज परेको परिस्थितिमा सहजीकरण गर्न पठाओले राइडरहरूलाई कम्पनीको तर्फबाट इन्सेन्टिभ दिएर प्रोत्साहन गरेको पठाओले आफ्नो सामाजिक सञ्जाल मार्फत बताएको छ। साथै पठाओले सुरक्षित र सुनिश्चित राइडरका लागि अफलाइन यात्रा नगर्न पनि अनुरोध गरेको छ। साथै पठाओले केही समस्या पर्दा 24 घण्टा पठाओको कल सेन्टरको नम्बर 01 5970099मा सम्पर्क गरी पठाओ राइडर सम्बन्धी उजुरी गर्न सक्ने बताएको छ। पठाओका प्रबन्ध निर्देशक असीमान सिंह बस्नेतले पठाओको शुल्क नबढाएको दावी गर्नुभएको छ। यातायात बन्दको मौका छोपेर धेरै भाडा लिने र अफलाइन गर्ने यात्रु ओसार्न बार्गेन गर्नेहरूलाई कारवाही गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी दीपक गिरीले जानकारी दिनुभएको छ। धेरै भाडा असुलीको आरोपमा 6 जनालाई कारवाही गरिएको छ। 96 जनालाई अन्य शीर्षकमा कारवाही गरिएको एसपी गिरीले बताउनु भएको छ। उहाँले अफलाइन बसेर बार्गेनिङ गर्ने लगायत गतिविधिमा संलग्न भएकाहरूमा 96 जनालाई कारवाही गरिएको बताउनु भएको छ। उपभोक्ता अधिकार कर्मी माधव प्रसाद तिमिल सिन्हा यातायात अत्यावश्यक वस्तुभित्र पर्ने भएकाले ठप्प पारेर आन्दोलन गर्न नहुने बताउनुहुन्छ। उनीहरूका कारण आम उपभोक्तामा अधिकार हनन भएकाले कानुनी कारवाही हुनुपर्ने उहाँको तर्क छ, तर सरकारले कारवाही गर्नुपर्नेमा सम्मान गरेको उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपाली कंग्रेस पूर्व राजाबाट फेरि पनि धोका खाने पक्षमा नभएको बताउनु भएको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकपछि बोल्दै डाक्टर महतले भन्नुभयो, हामीले हिजो संवैधानिक राजा मानेको राजाले पटक पटक धोका दिएको हुनाले अब फेरि पनि धोका खाने पक्षमा कंग्रेस छैन। उहाँले भोलि फेरि धोका हुँदैन भनेर विश्वास गर्ने ठाउँ नभएको बताउनुभयो। त्यो शङ्काको फाइदा लिन सकिँदैन, भोलि फेरि धोका हुँदैन भनेर विश्वास गर्न सकिँदैन। उहाँले भन्नुभयो, अहिले राजतन्त्र फर्काउने कुनै पनि पक्षमा काङ्ग्रेस नभएको बताउनु भएको छ। उहाँले संविधानमा लेखिएको धर्म, संस्कृति लगायतको संरक्षणका विषयमा कसरी स्वामित्व लिन सकिन्छ भनेर भोलिका दिनमा पार्टीमा छलफल गर्ने उहाँले बताउनुभयो। उहाँले राजाको शासनकालमा तत्कालीन गृहमन्त्री कमल थापाले के गर्थे, के बोल्थे भन्ने सम्झना आवश्यक भएको पनि बताउनुभयो। अलि साल अगाडि राजाको शासनकालमा के थियो भन्ने बारे गृहमन्त्रीको रूपमा त्यसको नेतृत्व गरिरहनु भएको थियो। उहाँका कस्ता कस्ता अभिव्यक्ति आएका थिए, के के बोल्नुहुन्थ्यो उहाँसँग सोधे हुन्छ। अहिले सूचना क्रान्ति भएकाले जे कुरा पनि सार्वजनिक हुने भए पनि राजाको शासनकालमा त्यस्तो सुविधा नभएको डाक्टर महतले बताउनु भएको छ। उहाँले राजाको शासनकालमा यसरी प्रदर्शन गर्न नपाउने अवस्था रहेको स्मरण गर्दै अहिले त्यस्तो अवस्था नरहेको बताउनुभयो। डाक्टर महतले राजावादीहरूले संविधानको विरुद्धमा कुरा गर्दा पनि सरकारले मर्यादित भएर काम गरिरहेको उहाँले बताउनु भएको छ। नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि भारतबाट दबाब दिने प्रयास गरिएको छ। त्यसका लागि नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले भारतका राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन पत्र बुझाएको बताइएको छ। ज्ञापन पत्रमा नेपाललाई पुनः हिन्दू राष्ट्र घोषित गर्नका लागि नैतिक, कूटनीतिक र रणनीतिक समर्थन गरिदिन माग गरिएको छ। आइतबार दिल्लीको प्रेस क्लब अफ इन्डियामा आयोजित पत्रकार सम्मेलनमा संस्थाका अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष डाक्टर इन्जिनियर विष्णु प्रसाद बरालले नेपालमा राज संस्था सहितको पुनः हिन्दू राष्ट्र फर्काउनका लागि आफूहरूले भारतबाट अन्तर्राष्ट्रिय दबाव सुरु गरेको बताउनु भएको छ। सोही क्रममा भारतका प्रधानमन्त्री र राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाइएको बताइएको छ। गणतन्त्र आएको 17 वर्षमा नेपालमा राज संस्था र हिन्दू राष्ट्र बिना विकास सम्भव नभएको भन्ने पुष्टि उहाँले गर्नुभएको छ। पत्रकार सम्मेलनमा अधिकार कर्मी भोपाल सिंह चौधरी, मञ्चका सदस्यहरू युवराज बराल, पार्वती बम लगायतको उपस्थिति रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री तथा हाल प्रदेशसभा सदस्य दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उहाँले 1,08,38,302 रुपियाँ गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले सोमबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। सुदूरपश्चिम प्रदेशका तत्कालीन मुख्यमन्त्री तथा भौतिक पूर्वाधार विकास मन्त्री सोडारीले पदीय मर्यादा विपरीत कार्य गरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भनी उजुरी परेपछि अख्तियार अनुसन्धान अगाडि बढेको थियो। अख्तियारले सोडारीले सार्वजनिक पद धारण गरेको मिति 2074 माघ 7 गतेदेखि 79 फागुन 10 गतेसम्मको जाँच अवधिमा उहाँले गरेको आय आर्जनको अनुसन्धान गरेको थियो। अनुसन्धान हुँदा उक्त अवधिमा उहाँको वैधानिक आय 85,51,334 रुपियाँ 92 पैसा देखिएको थियो। तर उहाँले उक्त समयमा 1,93,79,637 रुपियाँ रकम आर्जन गरेको देखिन्छ। जाँच अवधिको कुल आयबाट सोही अवधिको कुल खर्च तथा लगानी घटाउँदा 1,08,38,302 रुपियाँ 57 पैसाले कुल आयभन्दा कुल व्यय अधिक हुन गई सोही बराबरको सम्पत्तिको स्रोत पुष्टि गर्न नसकेको अख्तियारले जनाएको छ। सोडारीले सार्वजनिक सेवाको पदमा रहँदा बखत अख्तियारको दुरुपयोग गरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको स्रोत नखुल्ने सम्पत्तिबाट श्रीमती गीता सोडारी र छोरी बबी सोडारीको नाममा जग्गा खरिद गरी घर निर्माण गरेको पनि अख्तियारले जनाएको छ।
सुदूरपश्चिम प्रदेशमा स्थानीय सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएको छ। विधेयक पारितको प्रक्रियामा असहमति जनाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले सदन बहिष्कार गरेका छन्। आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्कीले संसदमा विधायन तथा प्रदेश मामिला समितिबाट संशोधन सहित आएको विधेयकलाई प्रस्तुत गर्नुभएको थियो। विधेयक पेश गर्ने र पारित गराउने प्रक्रिया भएको भनिएको नियमावली उल्लङ्घन र संसदीय छलफलप्रति माओवादी केन्द्रका सांसद अक्कल रावल र मानबहादुर धामीले गम्भीर असहमति जनाउनु भएको थियो। विधेयकमा स्थानीय कर्मचारी सेवाको संरचना, नियुक्ति, सरुवा, सेवा सुविधा, अनुशासन र तालिम जस्ता व्यवस्था राखिएको छ। प्रदेश सभामा भएको छलफलमा सत्तारूढ गठबन्धनका सांसदहरूले विधेयकप्रति समर्थन जनाउँदै केही संशोधनका बुँदाहरू थप गरेका थिए भने प्रतिपक्षी दलहरूले विधेयक दीर्घकालका लागि हुनुपर्ने बताएका थिए। राजदरबार हत्याकाण्डमा मारिएका दिवंगत राज परिवारलाई श्रद्धाञ्जली दिने कार्यक्रममा पूर्व युवराज दिपेन्द्र शाहको तस्बिर देखिएन। सोमबार राजावादी समूहद्वारा आयोजित श्रद्धाञ्जली तथा दीप प्रज्वलनमा राखिएको तस्बिरमा दिपेन्द्र बाहेक 19 जेठ 2058मा मारिएका राजपरिवारका सबै सदस्यहरूको तस्बिर छ। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमारी श्रुति, अधिराजकुमार निराजन, वीरेन्द्रका भाइ धीरेन्द्र शाह, उनकी पत्नी शान्तिसँगै श्रद्धा जयन्ती र श्रद्धाका पति कुमार खड्क विक्रम शाह मारिएका थिए। दिवंगत राज परिवारका सदस्यहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण लेखिएको ब्यानरमा दरबार हत्याकाण्डमा मारिएका सबै सदस्यहरूको तस्बिर राख्दा दिपेन्द्रको भने तस्बिर देखिएन। कमलादीको गणेश मन्दिरमा पूर्व युवराज्ञी हिमानी शाह र पूर्व नवयुवराज हृदेन्द्र शाह पुगेका थिए। उहाँहरूलाई मन्दिर परिसरमा उपस्थित समर्थकहरूले स्वागत गरेका थिए। दरबार हत्याकाण्ड लगत्तै गठन गरिएको छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रलाई घटनाको दोषी ठहर गर्दै प्रतिवेदन बुझाएको थियो। नेपाली कंग्रेसका महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले हदबन्दी भन्दा बढी जग्गा भएका चिया लगायतका उद्योगका जग्गामा घर जग्गा व्यवसाय गर्न घडेरी वा अपार्टमेन्ट निर्माण गरी बेचबिखन रोक्न संशोधन दर्ता गराएका छन्। प्रतिनिधि सभामा सरकारले दर्ता गराएको भूमि सम्बन्धी विधेयकमा महामन्त्री दयले संयुक्त रूपमा संशोधन दर्ता गराएका हुन्। प्रचलित कानून बमोजिम हदबन्दीको छुट लिँदा कुनै कृषि फार्म, चिया उद्योग जस्ता व्यवसाय, कृषि उद्योग प्रतिष्ठान, शिक्षण संस्थान, स्वास्थ्य संस्था आदि प्रयोजनका लागि भनी छुट लिएको वा स्वीकृति लिएको जग्गा सोही प्रयोजनका लागि तोकिएको शर्त बमोजिम उपयोग नगरी खाली बाँझो राखेको वा फरक प्रयोजनमा प्रयोग गरेको वा पछि घर जग्गा व्यवसायको कम्पनी खडा गरी सो कम्पनीको नाममा उक्त घर जग्गा घर व्यवसाय गरेको वा त्यस्तो व्यवसाय गर्न स्वीकृति लिएको वा स्वीकृतिका लागि निवेदन दिएको रहेछ भने पनि पहिले कृषि उद्योग लगायत अन्य प्रयोजनका लागि छुट वा स्वीकृति लिएको सो जग्गामा घर जग्गा व्यवसाय गर्न घडेरी वा त्यस्तो घडेरीमा घर आवास इकाइ अपार्टमेन्ट निर्माण गरी यस दफा बमोजिम बेचबिखन गर्न पाइने छैन, उहाँहरूले दर्ता गराएको संशोधनमा भनिएको छ। हालको भूमि सम्बन्धी ऐनमा निरन्तर सञ्चालनमा रहेका उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था सञ्चालन गर्न अत्यावश्यक भई हदबन्दी भन्दा बढी जग्गा खरिद गरेको भए 3 महिनाभित्र एक पटकका लागि हदबन्दी भन्दा बढी जग्गा आवश्यक भएको औचित्य पुष्टि गर्न स्वीकृतिका लागि निवेदन दिनुपर्ने व्यवस्था उल्लेख गरिएको छ। सरकारले बजेट मार्फत ढुङ्गा गिटी निर्यात खुल्याउने निर्णय गरेपछि यस विरुद्ध सर्वोच्च अदालतमा अवहेलना सम्बन्धी रिट निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सर्वोच्चकै परमादेश अवज्ञा गरेको भन्दै उहाँहरूलाई तत्काल पदमुक्त गर्न माग गर्दै रिट पेश गर्नुभएको हो। उक्त रिट दर्ता प्रक्रियामा रहेको अधिवक्ता त्रिपाठीले जानकारी दिनुभयो। आगामी आर्थिक वर्ष 2082-83 को बजेटको बुँदा नम्बर 87 ले अदालतको अवहेलना गरेकाले प्रधानमन्त्री र अर्थमन्त्रीलाई हदैसम्मको कारवाही गरी पाऊँ भनी निवेदन पेश गरेको छु, त्रिपाठीले भन्नुभयो। उहाँका अनुसार विपक्षी दुवैजनालाई अदालतको अवहेलनाको गम्भीर कसुर गरेकाले 24 घण्टाभित्र अदालतमा उपस्थित गराई बयान लिई कारवाहीको लागि माग गरिएको छ। यसअनुसार न्याय प्रशासन ऐन 2073 को दफा 17(4 बमोजिम हदैसम्मको 1 वर्ष कैद र 10,000 जरिवाना सजाय गरी पाऊँ, निज विपक्षीहरूलाई तत्काल पदमुक्त गरी पाऊँ र भविष्यमा उनीहरूलाई सार्वजनिक पद धारण गर्न अयोग्य घोषित गरी पाऊँ माग दावी गरिएको छ। त्यसैगरी नयाँ बजेटको बुँदा नम्बर 87 कार्यान्वयन तत्काल रोक्नको लागि पनि माग गरिएको छ। रिट निवेदक त्रिपाठीका अनुसार हाम्रो संविधानले न्यायपालिकालाई संविधान वा कानूनको अन्तिम व्याख्याताको रूपमा स्थापित गरेको छ। अदालतले दिएको आदेश एवं फैसलाहरू प्राज्ञिक महत्त्वका लागि मात्र हुँदैनन्, यसको सार्थकता, यसको प्रभावकारिता कार्यान्वयनमा रहन्छ, उहाँले भन्नुभयो। आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श पनि जारी गरेको छ, जसमा भनिएको छ कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा थोरै स्थान र बाँकी स्थानमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थान तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना छ। यसका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा सोको असरबाट बच्न अत्यावश्यक तयारी गर्नुहुन तथा आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध गरिएको छ। मौसम महाशाखाका अनुसार अहिले नेपालमा पश्चिम र मध्य क्षेत्रीय पश्चिमी वायु र स्थानीय वायुको प्रभाव छ भने कोशी प्रदेशका अधिकांश स्थानमा मनसुनी वायुको प्रभाव छ। सोही कारण देशभर विभिन्न स्थानमा मौसम बदली र वर्षा जारी रहेको छ।
स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहको 24औं स्मृति सभा सम्पन्न भएको छ। राजा वीरेन्द्रको 24औं स्मृतिमा स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले सोमबार जावलाखेल स्थित शालिगमा माल्यार्पणसहित विभिन्न कार्यक्रम गरी सभा सम्पन्न गरेको हो। सभामा बोल्दै प्रतिष्ठानका अध्यक्ष शिवहरि खनालले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नका लागि राजा वीरेन्द्रले गरेको प्रयासलाई पूरा गर्न सबैको सहयोग र प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो। उहाँले राजनीतिक अस्थिरता र ध्रुवीकरण बढिरहेको तथा शान्ति र अमन चैन खलबलिएको उल्लेख गर्दै यस अवस्थामा राजा वीरेन्द्रको शान्ति अभियानको आवश्यकता र सान्दर्भिकता समेत बढ्दै गएको बताउनुभयो। उहाँले समुदायमा द्वन्द्व र युद्ध बढिरहेको अवस्थामा विश्व शान्तिका अभियन्ता राजा वीरेन्द्रको शान्ति अभियानलाई सबैले अनुसरण गर्न सके शान्ति स्थापना सम्भव हुने अध्यक्ष खनालको भनाइरहेको छ। राजा वीरेन्द्रको शान्ति अभियानलाई सार्थकता दिने विकासलाई विकेन्द्रीकरण गर्दै प्रदेश खारेज गर्नु नै प्रतिष्ठानको मुख्य उद्देश्य समेत रहेको उहाँले बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटको कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभएको छ। सोमबार काठमाडौँमा इकोनोमी मिडिया सोसाइटी नेपालले आयोजना गरेको पोस्ट बजेट अ होलिस्टिक डिस्कोर्समा बोल्दै उहाँले बजेटको कार्यान्वयनमा जोड दिन आग्रह गर्नुभएको छ। उहाँले सुशासन बिना राम्रो नतिजा दिन नसकिने पनि बताउनुभयो। साथै सुशासन पालना गराउन नसके देशले खोजेको नतिजा आउन नसक्ने पनि उहाँले बताउनु भएको छ। सरकारले अपेक्षा गरेका 6% आर्थिक वृद्धि दर बजेट राम्रोसँग कार्यान्वयन हुन सके सम्भव रहेको उहाँले बताउनु भएको छ। अध्यक्ष ढकालले बजेटले उल्लेख गरेको खानीजन्य वस्तुहरू आन्तरिक प्रयोग र निर्यात गर्ने कुराबाट पछाडि फर्किन नहुने पनि बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाल कानुन व्यवसाय परिषदको दोस्रो संशोधन विधेयकलाई समितिमा धेरै होल्ड गर्न नहुने बताउनु भएको छ। नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081 माथि प्रारम्भिक छलफलमा सोमबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विधेयकमाथि छलफल गर्दै जाँदा जति समय मागे पनि विधेयकलाई समितिमा लामो समय होल्ड नगरी अगाडि बढ्ने कार्यतालिका बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले समग्र परिस्थिति र सबैको अनुकूलतामा समितिको बैठक बोलाएर विधेयकमाथि छलफल गराउन सभापति समक्ष आग्रह पनि गर्नुभयो। साथै उहाँले संसद बैठकलाई समेत ख्याल राख्दै समिति बैठक निरन्तर आह्वान गर्दै विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले न्याय किन्न पाइन्छ भन्ने विषयलाई नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि प्रारम्भिक छलफलमा सोमबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले पीडित पक्षहरूले न्याय किन्न पाइन्छ भन्ने विषयलाई नियन्त्रण गर्न शुल्कहरू निर्धारण गर्ने गरी विधेयक आएको बताउँदै यो अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले सम्पन्नता भएका पीडितहरूले न्यायको अनुभूति गर्ने अवस्था नरहेको बताउँदै वकिल तथा अधिवक्ताले लिने शुल्कलाई पारदर्शी बनाउने गरी विधेयक तयार भएको बताउनुभयो। उहाँले मन्त्रालयले पीडितहरूलाई विशेष रूपमा चासो दिएको जिकिर पनि गर्नुभएको छ। सांसद प्रधानले पीडितलाई न्यायालयमा पुर्याउनका लागि वकिल तथा अधिवक्ताहरूले लिने शुल्कलाई विधेयकले नियन्त्रण गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। अर्थ मन्त्रालयका सहसचिव सेवन्त पोखरेलले बैंक तथा वित्तीय संस्था सम्बन्धी बाफिया विधेयकमा डिजिटल करेन्सीदेखि डिजिटल कारोबारलाई नियमन गर्न खोजिएको बताउनु भएको छ। सोमबार अर्थ समितिमा भएको बाफिया विधेयक सम्बन्धी छलफलमा उहाँले डिजिटल करेन्सी, डिजिटल बैंकिङ जस्ता विषयहरूलाई नियमन गर्नै पर्ने भएकाले तिनलाई सम्बोधन गर्ने गरी विधेयक ल्याइएको बताउनुभयो। डिजिटल करेन्सी, डिजिटल बैंकिङ जस्ता विषयहरू पुरानो ऐनले नचल्ने बताउनु भएको छ। उहाँका अनुसार सहकारीमा जस्तै जनताको पैसा बैंकमा डुब्न नदिन केही कडा प्रावधानहरू राखेर बाफिया ऐन ल्याइएको हो। यसलाई संसदीय समितिले छिटो टुङ्ग्याउनु पर्ने उहाँको भनाइरहेको छ। पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले 1 करोडसम्म उद्यमीहरूले अहिले पनि ऋण लिँदा दुःख पाएको बताउनु भएको छ। सोमबार अर्थ समितिमा भएको बाफिया सम्बन्धी छलफलमा उहाँले यस्ता ऋणीहरूलाई बैंकहरूले दुःख दिने गरेको बताउँदै राष्ट्र बैंकको गम्भीर ध्यान जानुपर्ने बताउनु भएको हो। उहाँका अनुसार साना मझौला उद्योगहरू चलायमान नभएसम्म अर्थतन्त्र सही दिशामा जान नसक्ने पनि बताउनु भएको छ। त्यसैले सहज रूपमा ऋण लिने वातावरण हुनुपर्छ। कार्कीले बाफिया महत्व विधेयक भए पनि यसमा सुधारका आवश्यकताहरू रहेको बताउनुभयो। जनता लाभान्वित हुने गरी विधेयक छिटो पास गर्ने दिशामा अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। कंग्रेस सांसद समेत रहनुभएका कार्कीले बैंक र व्यापारी बीच फरक बारे अन्तर्राष्ट्रिय अभ्यास हेरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। दुर्गा मन्दिरको पर्खाल निर्माणको नाममा 6 जना दलित परिवारको बाटो नै बन्द गरिएको छ। सिराहाको विष्णुपुर गाउँपालिका 4 थलहा कटा स्थित दुर्गा मन्दिरको कम्पाउन्ड वाल तथा गेट निर्माणको क्रममा 6 परिवार चमार समुदायको बाटो बन्द गरिएको हो। उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन विकास कार्यालय लाहानबाट 50,60,455 रुपियाँमा दुर्गा मन्दिरको पर्खाल निर्माण जारी छ। वीरेन्द्र यादव अध्यक्ष रहेको दुर्गा मन्दिरको कम्पाउन्ड वाल तथा गेट निर्माण उपभोक्ता समितिबाट निर्माणको क्रममा दलित समुदायको बाटो बन्द गरिएको हो। स्थानीय रामशंकर महरा, शिव महरा, जयनन्द महरा, सञ्जय महरा र स्थानीय रामशंकर महरा, शिव महरा, जयनन्द महरा, सञ्जय महरा र बुधराम महराको घरबाट बाहिर निस्कने बाटो बन्द भएको छ। उनीहरूको घर अगाडि मन्दिरतर्फबाट 5 फिट बाटो छाडेर पर्खाल निर्माण गरेपछि बाहिर अर्को सडकमा निस्कने बाटो ब्लक भएको हो। दुर्गा मन्दिरको पश्चिम छेउतर्फ राम एकवाल महराको घर रहेको छ। उनीहरूको घर अगाडि बाटो भने छुट्याइएको छैन। राम एकवाल महराले आफ्नो घर अगाडि रहेको मन्दिरसम्म आफ्नो निजी जग्गा रहेको दावी गर्नु भएको छ। मन्दिरसम्म हाम्रो जग्गा छ, 6 घरलाई बाटो नै ब्लक गरी पर्खाल निर्माण गर्न लागि उहाँले बताउनु भएको छ। स्थानीय सुनिता महराले एउटा गाडी जान समेत जग्गा नछोडेर पर्खाल निर्माण गरिनु निकै दुखद रहेको बताउनु भएको छ। हामीले हारगुहार गरे पनि जनप्रतिनिधि र स्थानीयले सडकका लागि जग्गा छोडेनन्। दलित र विपन्न भनेर नै हाम्रो बाटो बन्द गरिएको हो, उहाँले गुनासो गर्नुभयो। दलित भएकै कारण आफूमाथि कथाकथित उपल्लो जात भनिनेले बाटो ब्लक गरेको दुखेसो स्थानीय सजन देवी महराको भनाइरहेको छ। दलित र कमजोर नभएको भए आज यस्तो हुने थिएन। बीचमा केही पर्खाल छाडेर आउजाउको लागि छोडिदिन पनि आग्रह गरेका थियौँ, तर हामीले भनेको कुरा कसैले सुनेनन्, उहाँले भन्नुभयो। स्कटल्यान्डमा सुरु भएको आईसीसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलाको पहिलो खेलमा नेपालले जित निकालेको छ। नेपालले स्कटल्यान्डलाई 1 विकेटले पराजित गरेको हो। स्कटल्यान्डले दिएको 297 रनको लक्ष्य पछ्याएको नेपालले अन्तिम बल बाँकी छँदा 9 विकेटको क्षतिमा लक्ष्य भेटायो। करण केसीले 41 बलमा अभिजित 65 रन बनाए। करणले 48औं ओभरमा एक छक्कासहित सन्दीप लामिछानेसँग मिलेर 13 रन जोडेपछि अन्तिम 2 ओभरमा 25 रन आवश्यक भयो। 49औं ओभरमा सफिया शरीफलाई एक छक्का र 2 चौका प्रहार गर्दै उक्त ओभरमा कुल 18 रन जोडेपछि नेपाललाई अन्तिम ओभरमा 7 रन मात्रै चाहिएको थियो। अन्तिम ओभरको पहिलो बलमा सन्दीप लामिछाने क्याच आउट भएपछि रिजन ढकालले एक बल वाइड र एक बल डट खेलेपछि 1 रन लिएर करणलाई स्ट्राइक दिए। करणले त्यसपछिको 2 बलमा 2-2 रन जोडेपछि अन्तिम बलमा 1 रन आवश्यक थियो। उक्त बल डाउन the leg wide भएपछि वाइडको रन लिन पनि भागेका रिजन रन आउट भए, तर अम्पायरले वाइडको इसारा गरेपछि नेपालको 1 विकेटको जित ठहर भएको हो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 53 रन बनाए। गुलसन झाले 42, भीम सार्कीले 40 र कप्तान रोहित पौडेलले 37 रन बनाए। नेपालले एक दिवसीय क्रिकेटमा सबैभन्दा उच्च रनको लक्ष्य पूरा गर्दै खेल जित्ने कीर्तिमानी बनाएको छ। यसअघि नेपालले क्यानाडासँग 287 रनको लक्ष्य पूरा गर्दै खेल जितेको सबैभन्दा सफल रन चेन्ज थियो। स्कटल्यान्डका ब्रान्डन म्याकमुनले 10 ओभरमा 47 रन दिएर 3 विकेट लिए। ज्याक जार्भिस र माइकल लिस्कले 2-2 तथा जास्पर डेभिसन र मार्क वाटले 1-1 विकेट लिए। त्यसअघि डुन्डीमा नेपालले टस जितेर पहिला बलिङ रोजेपछि ब्याटिङ गरेको स्कटल्यान्डले 50 ओभरमा 7 विकेट गुमाउँदै 296 रन बनाउँदै नेपाललाई 297 रनको लक्ष्य दिएको थियो। स्कटल्यान्डका लागि ओपनर चार्ली टियरले सर्वाधिक 80 रन बनाए। उनले 72 बल खेल्दै 12 चौका र 1 छक्का प्रहार गरे। नेपालका लागि करण केसीले 10 ओभरमा 1 मेडन राख्दै 43 रन दिएर 2 विकेट लिए। त्यस्तै सोमपाल कामी 10 ओभरमा 66 तथा रिजन ढकालले 10 ओभरमा 78 रन खर्चेर 2-2 विकेट लिए। सन्दीप लामिछानेको नाममा भने 1 विकेट रह्यो। यस जितपछि नेपालको लिग 2मा 13 खेलमा 8 अङ्क भएको छ र अङ्क तालिकामा 8औंबाट 7औं स्थानमा उक्लिएको छ। स्कटल्यान्ड 17 खेलमा 20 अङ्कका साथ चौथो स्थानमा छ। सार्वजनिक यातायात बन्द भएपछि पोखरा विश्वविद्यालयले अनलाइन माध्यमबाट पढाउन सुरु गर्ने भएको छ। गण्डकी प्रदेश राइड सेयरिङ नियमावली विरुद्ध यातायात व्यवसायी आन्दोलनमा उत्रिएपछि विश्वविद्यालयले अनलाइन माध्यमबाट पठन पाठन सञ्चालन गर्ने भएको हो। देशभर सार्वजनिक सवारी साधनको आवागमन प्रभावित भएको र विद्यार्थी, शिक्षक र कर्मचारीको नियमित उपस्थितिमा समस्या उत्पन्न भएकाले पठन पाठन अवरुद्ध भएको विश्वविद्यालयले जानकारी दिएको छ। विश्वविद्यालयका रजिस्ट्रार सह प्राध्यापक डाक्टर अजय थापाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, समस्या समाधान भई सार्वजनिक यातायात पूर्ण रूपमा सञ्चालन नभइन्जेलसम्म विश्वविद्यालयका आङ्गिक, संयुक्त आङ्गिक र सम्बन्धन प्राप्त स्कुल, क्याम्पस तथा महाविद्यालयहरूमा कक्षा तथा कार्यक्रमहरू अनलाइन माध्यमबाट यथासम्भव नियमित रूपमा सञ्चालन गर्न अनुरोध छ। यस सम्बन्धमा आवश्यक समन्वय र कार्यान्वयनका लागि सबै पक्षबाट सहयोगको अपेक्षा रहेको थापाले उल्लेख गर्नुभएको छ। डलर भन्दै 30 लाख रुपियाँ ठगी गरेर फरार भएको आरोप लागेका एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 3 घर भएका 39 वर्षीय ताराबहादुर तामाङ रहेका छन्। उनलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयको टोलीले भक्तपुरको दुवाकोटबाट पक्राउ गरेको हो। पक्राउ परेका तामाङलाई थप अनुसन्धान तथा कारवाहीका लागि पूर्वी नवलपरासी पठाइएको छ। उनले पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका 3 ढोडेनीमा सस्तो दरमा अमेरिकी डलर दिने भन्दै ठगी गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले जानकारी दिनुभएको छ। छेउमा 1-2 थान डलर राखेर भित्र कागजको बिटो पोको पारिएको थियो। उक्त बिटोलाई बाहिरबाट रुमालले बाँधिएको थियो। त्यही बिटो दिएर 30 लाख लिएर उनी फरार भएको आरोप लगाइएको छ। वैदेशिक रोजगारीका लागि क्रोएसिया पठाउने भन्दै 19 लाख असुलेर फरार भएको आरोप लागेकी एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 1 घर भएकी 35 वर्षीय मेनुका पुडासैनी हुन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयको टोलीले ललितपुरबाट पक्राउ गरेको हो। उनले एक व्यक्तिलाई क्रोएसिया पठाउने भन्दै पटक पटक गरेर 19 लाख रुपियाँ ठगी गरेको आरोप लागेको छ। पक्राउ परेकी महिलालाई थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ।
नेपाल पर्यटन बोर्डले पर्यटकहरूको सहजताका लागि निशुल्क सटल बस सेवा सञ्चालनमा ल्याएको छ। देशका विभिन्न स्थानमा देखिएको सार्वजनिक सवारी साधन अवरोध, हडताल र यातायात सेवा अवरुद्ध भएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्ष बाहिरदेखि काठमाडौँका प्रमुख होटलहरूसम्म आउने पर्यटकहरूका लागि निशुल्क यात्राको सुविधा उपलब्ध गराइएको हो। पर्यटकहरूको आगमन सहज र स्वागत योग्य बनाउने उद्देश्यले सुरु गरिएको उक्त सेवाबाट विमानस्थलको आगमन क्षेत्रमै नेपाल पर्यटन बोर्डका प्रतिनिधिहरूले यात्रुहरूलाई जानकारी र सहयोग प्रदान गरिरहेका छन्। बोर्डले आगामी दिनहरूमा पनि यस्ता सहज, व्यवस्थित र पर्यटक मैत्री सेवाहरू थप विस्तार गर्दै जाने बताएको छ। नेपाल पर्यटन बोर्डले यो पहल स्वदेश आउने पर्यटकका लागि स्वागतजनक अनुभूति दिन र उनीहरूको पहिलो यात्रालाई सहज बनाउनका लागि सुरु गरेको बताएको छ। नेपालको विद्युत र सिँचाइ सेवामा सुधार ल्याउने दुई परियोजनाका लागि विश्व ब्याङ्कले 257 मिलियन अमेरिकी डलर 35 अर्ब रुपियाँ भन्दा धेरै ऋण स्वीकृत गरेको छ। विश्व ब्याङ्कको कार्यकारी निर्देशक समितिले मे 29मा नेपालका लागि दुईवटा परियोजनाहरू स्वीकृत गरेको हो। यी परियोजनाको मुख्य लक्ष्य विद्युत वितरण सेवामा सुधार ल्याउने र सिँचाइ सेवा सुधार गरी कृषि उत्पादकत्व वृद्धि गर्न सहयोग पुर्याउने रहेको विश्व ब्याङ्कले जनाएको छ। 120 मिलियन डलर लागतको विद्युत आपूर्ति भरपर्दो बनाउने परियोजना अन्तर्गत कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशमा विद्युत वितरण सञ्चालनमा मजबुत बनाउने, नयाँ वितरण सब स्टेशन निर्माण गर्ने, विद्यमान सञ्जालहरू स्तरोन्नति गर्ने तथा वितरण सञ्जालको वास्तविक समय निगरानी गर्न स्वचालित प्रणाली कार्यान्वयन गर्ने लक्ष्य राखिएको छ। यो परियोजना कार्यान्वयन नेपाल विद्युत प्राधिकरणले गर्नेछ। 130 मिलियन डलर भने रानी जमरा कुलरिया सिंचाई आयोजनाको तेस्रो चरण अन्तर्गतको आयोजनामा खर्च गर्ने लक्ष्य छ। यसले सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा वर्षभरि सिंचाई सुविधा विस्तार गर्ने, कृषि उत्पादनमा वृद्धि ल्याउने र जलवायु सहनशीलता मजबुत बनाउने काम गर्ने विश्व ब्याङ्कको भनाइरहेको छ। यो परियोजना जलस्रोत तथा सिंचाई विभाग र कृषि विभागले संयुक्त रूपमा कार्यान्वयन गर्दैछन्। नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्व पौडेलले बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने ऋणमाथि सीमित व्यक्तिहरूको नियन्त्रण रहेको भन्दै त्यसमा परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समितिको सोमबारको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथिको छलफलको क्रममा उहाँले यस्तो बताउनु भएको हो। केन्द्रीकृत हुनबाट बचाउने गरी यो विधेयक आएको उहाँले बताउनु भएको छ। हाल बैंक तथा वित्तीय संस्थाबाट 19,40,000को ऋण लिएकोमा 0.01%ले 3.9% मात्रै ऋण प्रयोग गरेको उहाँले बताउनु भएको छ। केही व्यक्तिहरूको हातमा धेरै ऋण रहेको हो कि जस्तो देखिन्छ, गभर्नर पौडेलले भन्नुभयो। त्यसले उत्पादकत्वमा राम्रो गरेको छ वा छैन हेर्नुपर्ने बताउनुभयो। श्रीलङ्कामा हुने तालिका रहेको एसीसी महिला इमर्जिङ एसिया कप स्थगित भएको छ। सोमबार एसियन क्रिकेट काउन्सिल एसीसीले श्रीलङ्का क्रिकेट बोर्डको प्रस्तावमा अर्को तालिका सार्वजनिक नभएसम्मका लागि प्रतियोगिता स्थगित गरेको जनाएको हो। श्रीलङ्काले प्रतिकूल मौसमको कारण देखाउँदै प्रतियोगिता स्थगित गर्न प्रस्ताव गरेको एसीसीले जनाएको छ। तर एसीसीले तत्कालका लागि मात्र स्थगित गरेको जनाउँदै प्रतियोगिताले निरन्तरता पाउने जानकारी दिएको छ। एसीसी सिप विकास गर्न र उत्कृष्ट लयमा प्रतिस्पर्धा गर्न चाहने महिला क्रिकेटरहरूको निम्ति सधैँ प्रतिबद्ध छ। हामी विभिन्न प्रतियोगिता मार्फत एसियामा महिला क्रिकेटरहरूको सपनालाई आकार दिने रणनीतिक महत्त्वको बारेमा सजग छौँ। हामी प्रतियोगिताको नयाँ तालिका छिट्टै सार्वजनिक गर्नेछौँ। एसीसीद्वारा जारी विज्ञप्तिमा अध्यक्ष मोहसिना राजा नाकउईले लेखेका छन्। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाली महिला फुटबल टोली थाइल्याण्ड महिला टिमसँग पराजित भएको छ। थाइल्याण्डको पथुम थानी स्थित स्टेडियममा भएको खेलमा नेपाल घरेलु टोलीसँग 2-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा नेपालले घरेलु टोलीलाई गोल रहित बराबरीमा पहिलो हाफमा नेपाली टोलीले घरेलु टोलीलाई गोल रहित बराबरीमा रोके पनि थाइल्याण्डले दोस्रो हाफमा 2 गोल गर्न सकेको हो। थाइल्याण्डले 60औं मिनेटमा सिधा फ्रीकिक गोल मार्फत अग्रता लिएको थियो। चाट चावानले 60औं मिनेटमा फ्रीकिकबाट सिधै गोल गर्दै थाइल्याण्डलाई अग्रता दिलाएकी थिइन्। टप कर्नरबाट हानेको फ्रीकिक नेपाली किपर एन्जेला तुम्बाहापो सुब्बाले रोक्ने प्रयास गरे पनि उनको हातमा छुँदै गोल भयो। त्यस्तै जिरापोनले 73औं मिनेटमा अग्रता दोब्बर पारिन्। फिफा महिला विश्वकप खेलिसकेको थाइल्याण्डसँग नेपाली महिला टोलीले पहिलो पटक मैत्रीपूर्ण खेल खेलेको भने समग्रतामा तेस्रो खेल हो। यसअघि एसियन महिला कपमै नेपालले दुई पटक थाइल्याण्डसँग खेलेको थियो। सन् 1996मा पहिलो पटक महिला एसियन कप खेल्दा नेपाल थाइल्याण्डसँग समूह चरणमा 5-0 गोल अन्तरले पराजित भएको थियो। त्यस्तै 1999मा पनि समूह चरणमा नेपालले सोही नतिजा प्राप्त गरेको थियो। उज्बेकिस्तानमा यही जुनको अन्तिममा हुने एएफसी महिला एसियन कप छनौटको तयारीमा रहेको नेपालले थाइल्याण्डसँग तयारी स्वरूप मैत्रीपूर्ण खेलहरू खेलेको हो। हङकङ र लाओस विरुद्ध खेल्ने नेपाली फुटबल टोलीलाई विदाई गरिएको छ। सातदोबाटो स्थित एन्फा मुख्यालयमा सोमबार आयोजित एक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले विदाई गरेका हुन्। नेपालले यही जुन 5 तारिकमा हङकङसँग मैत्रीपूर्ण खेल खेल्नेछ भने जुन 10मा एएफसी एसियन कप छनौट लाओससँग प्रतिस्पर्धा गर्नेछ। खेलकुद मन्त्री चौधरीले राष्ट्रको प्रतिनिधित्व गरेर जाने टिमलाई उत्कृष्ट प्रदर्शन गर्न शुभकामना दिनुभएको छ। एसियन कप छनौटमा अन्तर्राष्ट्रिय एक्सपोजर लिनका लागि हङकङसँग मैत्रीपूर्ण खेल खेल्न लागेको एन्फाले जानकारी दिएको छ। हङकङ र लाओस विरुद्ध खेलका लागि मुख्य प्रशिक्षक म्याट रोसले सोमबार 23 सदस्यीय अन्तिम टिम घोषणा गरेका छन्, जसमा कुशल देउवा र सिर्जनराज गौतम दुई नयाँ अनुहार हुन्।
बजेट घोषणापछिको सेयर बजार 1.60 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2694 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 8 अर्ब 58 करोडको कारोबार भएकोमा हिजो 9 अर्ब 22 करोडको कारोबार भयो। कुल 115 कम्पनीको मूल्य बढ्दा 113 कम्पनीको घटे। सोमबार दुई सेक्टरमा आकर्षण देखिएको छ। होटल तथा पर्यटनमा 2.39 तथा लगानी 2.28% बढे। यी दुई सेक्टर उच्च दरमा बढ्नुमा बजेटको आश्वासन प्रमुख कारण रहेको विज्ञहरू बताउँछन्। दक्षिण अफ्रिकाका विकेटकिपर ब्याटर हेनरी क्लासेनले सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। 32 वर्षीय क्लासेनले इन्स्टाग्राममा लेख्दै भनेका छन्, आज मेरा लागि दुःखको दिन हो, किनभने मैले अन्तर्राष्ट्रिय क्रिकेटबाट टाढा रहने निर्णय गरेको छु। मैले यो निर्णय लिन धेरै समय लगाएँ, तर अब यो मेरो र मेरो परिवारको भविष्यका लागि सबैभन्दा उपयुक्त समय हो, उनले अगाडि भनेका छन्। उनको सन्यासको मुख्य कारण भनेको परिवारसँग बढी समय बिताउने चाहना हो। क्लासेनले लेखेका छन्, अब म परिवारसँग बढी समय बिताउन पाउँछु भन्ने आशामा छु। क्लासेनले गत वर्ष जनवरीमा टेस्ट क्रिकेटबाट पनि सन्यास लिएका थिए। उनले आफ्नो करियरमा दक्षिण अफ्रिकाका लागि 60 ODI, 58 T20 र 4 टेस्ट खेल खेलिसकेका छन्। उनको अन्तिम खेल यस वर्ष मार्चमा न्युजिल्यान्ड विरुद्ध भएको ICC champions ट्रफीको सेमिफाइनल थियो, जहाँ उनी 7 बलमा 3 रनमै आउट भएका थिए। उक्त खेलमा दक्षिण अफ्रिका 50 रनले पराजित भएको थियो। नाइजेरियाको मोक्का सहरमा आएको बाढीबाट मृत्यु हुनेको संख्या 200 भन्दा बढी पुगेको अधिकारीहरूले बताएका छन्। मध्य नाइजर राज्यको उक्त सहरमा आएको बाढीबाट अझै 500 भन्दा बढी मानिस बेपत्ता भएका छन्। स्थानीय अधिकारी मोसेस किम्बोकुले उद्धार कार्य रद्द गरिएको बताएका छन्। अधिकारीहरूले बेपत्तामध्ये कोही पनि जीवित नभएको अनुमान गरेका छन्। यसको अर्थ 700 भन्दा बढी मानिसको मृत्यु हुने अनुमान गरिएको छ। मोक्वा जिल्ला प्रमुख मोहम्मद अलिउले भने अधिकारीहरूले चाँडै नै बाढीमा फँसेका शवहरू हटाउन सुरु गर्नेछन् ताकि रोग फैलिन नपाओस्। बाढी उक्त क्षेत्रमा पछिल्लो 60 वर्षमा आएको सबैभन्दा ठूलो भएको बताइएको छ। यसअघि आपतकालीन व्यवस्थापन एजेन्सीले मोक्वा सहरको टिफिन माजा र अगुवान हौसामा जिल्लामा बाढीबाट सबैभन्दा बढी क्षति भएको बताएका थिए। भारतको उत्तर पूर्वमा विगत 4 दिनदेखि परेको अविरल वर्षापछि आएको बाढी र पहिरोमा परी कम्तीमा 34 जनाको मृत्यु भएको मौसम विभागका अधिकारीहरूले जानकारी दिएका छन्। विभागले थप भारी वर्षाको अनुमान गरेको रोइटर्सले जनाएको छ। हिमाली राज्य सिक्किममा फँसेका 1000 भन्दा बढी पर्यटकलाई सोमबार सुरक्षित रूपमा बाहिर निकाल्ने काम भइरहेको सरकारी विज्ञप्तिमा उल्लेख गरिएको छ। मेघालय राज्यमा पनि सेनाको बचाउ दलले बाढीग्रस्त क्षेत्रमा फँसेका 500 भन्दा बढी मानिसलाई उद्धार गर्न तैनात गरेको छ। सिलहट जिल्लामा एकै परिवारका कम्तीमा 4 जनाको पहिरोमा मृत्यु भएको बताइएको छ। बिहिबारदेखि रङ्गामाटी, बन्दरबन र खागराछरी जस्ता पहाडी जिल्लाहरूमा सयौं आश्रय स्थलहरू खोलिएको बताइएको छ। मौसम विभागले थप पहिरो र अचानक बाढीको चेतावनी दिँदै संवेदनशील क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन आग्रह गरेको छ। टर्कीको इस्तानबुलमा रुस र युक्रेनको बीचमा दोस्रो चरणको शान्ति वार्ता हुने भएको छ। आइतबार राति युक्रेनले रुसी एयरबसलाई निशाना बनाएर व्यापक ड्रोन हमला गरेपछि यो शान्ति वार्ता हुनेमा आशंका गरिएको थियो। तर सोमबार दुई पक्षबीच वार्ता हुन सक्ने भन्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समाचार छापेका छन्। वार्तामा दुवै पक्षले पूर्ण युद्धविराम र शान्तिको अस्थायी बाटोको बारेमा आफ्नो धारणाबारे छलफल गर्ने बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै पक्षलाई वार्ताका लागि दबाब दिइरहेका छन्। दुई पक्षबीच गहिरो मतभेदका बीचमा ट्रम्पले वार्ताबाट टाढिने घुर्की देखाइरहेका थिए। वार्ता सुरु हुनु अघि आफूहरूले युक्रेनबाट शान्ति सम्झौताको मस्यौदा प्राप्त गरेको रुसी वार्ता टोलीका प्रमुख भ्लादिमिर जेलेन्स्कीले बताएका छन्। र स्वास्थ्य जानकारीमा थकान कम गर्न तथा राम्रोसँग सुत्न अपनाउनु पर्ने 5 उपाय। आइरनको स्तर जाँच गर्नुहोस्। शरीरमा आइरनको कमीलाई थकान र अनिद्राको कारण मानिन्छ। विशेष गरी बच्चाहरू, किशोरीहरू, गर्भवती महिलाहरू, खेलाडीहरू, शाकाहारीहरू र बारम्बार रक्तदान गर्नेहरूमा आइरनको कमी हुने सम्भावना बढी हुन्छ। माछा मासु, गेडागुडी, हरियो सागसब्जी र भिटामिन सी युक्त खानेकुराहरू सेवन गर्दा आइरनको स्तर राम्रो रहन्छ। यदि तपाईँले लामो समयसम्म थकानको महसुस गरिरहनु भएको छ भने फेरिटिन वा हेमोग्लोबिनको परीक्षण गर्न डाक्टरहरूसँग परामर्श लिनुहोस्। स्वास्थ्य आहार ग्रहण गर्नुहोस्। अध्ययनहरूले देखाएको छ कि फलफुल र तरकारी बढी खाने व्यक्तिहरूको निन्द्रा राम्रो हुन्छ, जबकि फास्टफुड र चिनी धेरै भएको पेय पदार्थहरू सेवन गर्नेको निन्द्रामा समस्या हुन्छ। मेडिटेरियन डाइट, फलफुल, तरकारी, गेडागुडी, नट्स, अन्न, कम फ्याट भएका दुग्धजन्य पदार्थ अपनाउनु लाभदायक हुन्छ। हरियो सागसब्जीमा पाइने भिटामिन ए, सी तथा आइरन जस्ता खनिजहरूले निन्द्रामा सुधार ल्याउँछ। नियमित रूपमा व्यायाम गर्नुहोस्। दैनिक हल्का व्यायाम जस्तै हिँड्नु, योग गर्नु वा कार्डियो एक्सर्साइज गर्नु निन्द्रा राम्रो बनाउन मद्दत गर्छ। हप्तामा कम्तीमा पनि 3 दिन व्यायाम गर्नु बढी प्रभावकारी देखिएको छ। राति सुत्नुभन्दा 2 घण्टा अगाडि हल्का व्यायाम गर्दा निन्द्रामा असर पर्दैन। मदिरा र धुमपान त्याग्नुहोस्। धुमपान अनिद्रासँग जोडिएको छ, जसले हल्का निन्द्रा र थकानको समस्या निम्त्याउन सक्छ। मदिराले सुरुवातमा निन्द्रा ल्याए पनि रातभर राम्रो निन्द्रा आउँदैन र निन्द्रा चक्र नै बिगारिदिन्छ। नियमित रूपमा बिहानको खाजा खानुहोस्। बिहानको खाजा नियमित खाने गर्नाले शारीरिक र मानसिक ऊर्जा बढ्छ। नियमित रूपमा खाजा खानेहरू कम थकानको महसुस गर्छन्। एक निश्चित समयमा खानपान गर्दा शरीरको जैविक घडी एक निश्चित समयमा खानपान गर्दा शरीरको जैविक घडी बडी क्लक सन्तुलित रहन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।